कथाको लुसिफरको रूपमा कुनै चित्रित गरिएका होलान्। उहिले मोटामोटी राक्षसका रूपमा, दानवका रूपमा अथवा अन्य रूपमा चित्रण गरिन्थे। लाइब्रेरी पर्व हुँदाखेरि रामचन्द्र अधिकारीले सुराकी दिएर लाइब्रेरी पर्वमा कारवाही गराएको होइन लक्ष्मीप्रसाद देवकोटाहरू अरूहरूलाई। त्यसकारण उहिले पनि चुक्लीबाज नभएका, धोकेबाज नभएका, बेइमानी गर्ने मान्छे नभएका होइनन्, थिए नि त। अनि प्रथम शहीद बाँकावीरलाई 1906मा सुराकी मात्रै होइन, सुराकी दिएर काटेर बक्सिस पाइन्छ भनेपछि बक्सिस दिने, उनको टाउको झोलामा हालेर ल्याउनु, यहाँ टाउको हामी कहाँ बुझाउनु अनि बक्सिस दिउँला भनेपछि बलवीर शाह बाँकावीर उनको टाउको काटेर राणाहरूलाई बुझाएर बक्सिस लिएर जाने मान्छे उस बेला पनि थिए। बेइमान धोकेबाज अहिले मात्रै हुने होइनन्, दलाल प्रवृत्तिका मान्छे अहिले मात्रै हुने होइनन्, उस बेला पनि थिए, अनेक थिए। तपाईँले महाभारत हेर्नुभयो भने त्यहाँ पनि धोकेबाज, बेइमान, छली, कपटी, शकुनी सबै भेटिन्छन्, दुशासन पनि भेटिन्छन्, अरू पनि भेटिन्छन्। पवित्रै पवित्र मान्छे थिए र रामायणको समयमा हेऱ्यो भने पनि छली गर्ने चाहिँ रावणले छली नै गरेर सीता उडाएको होइन, उहिले पनि थिए छली मान्छेहरू, फेरि असल मान्छेहरू पनि थिए। यो सही र गलतका बीचको सङ्घर्ष, असल मानिस र खराब मानिसहरूका बीचको सङ्घर्ष, असल समाज बनाउने र गलत समाज बनाउने, खराब समाज बनाउनेहरूका बीचको सङ्घर्ष यो चलिरहेकै छ। पवित्र यज्ञ यज्ञादिहरू भाँड्ने राक्षसहरू उहिले पनि थिए, अहिले पनि छन्। अहिले एउटा कथाको लुसिफरको रूपमा कुनै चित्रित गरिएका होलान्। उहिले मोटामोटी राक्षसका रूपमा, दानवका रूपमा अथवा अन्य रूपमा चित्रण गरिन्थे।